भाइ चाहिँ महेश भाइको पनि दामी छ, मेरो जस्तो जस्तै हुन्छ। महेश भाइ, हान त मासु झ्याप झ्याप।
अहिले म दिन्छु कटौरीमा।
च्याम।
हो, स्पेसल भयो। कस्तो छ? दामी भएछ। अबदेखि होस् मलाई डाक ल पकाउन चाहिँ। सकिन।
झोल थाहा भयो म झोल लिएर।
डर लागिसक्यो दाइ मलाई त।
कहिले पनि छोरा भएर छोरी मान्छे पनि अहिले उमेरमा भोलि पर्सि जस्तो दुखान गर्नुपर्छ, काम नै गर्ने, खानु चाहिँ त्यो डाइटिङ गर्ने, घटाउने होइन नि।
हो।
यो चाहिँ कुकरमा झोल बनाउने।
आज यो हामी फ्राई मात्रै खाँदैछौँ, किनभने आज लोकल देखिहाल्नुभयो अघि नै। हेलो साथीहरू, सबैजनालाई मेरो भिडियोमा फेरि पनि स्वागत छ। अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ साँझ परिसकेको छ, किनभने अब यतिखेर चाहिँ साँझको 7 बज्न लागेको छ। हाल चाहिँ म काठमाडौँको यता यो खै के पर्यो, अब मनोहरा पर्यो होला सायद। म भद्रवास भन्ने ठाउँतिर छु। यो पारिपट्टि चाहिँ सुन्दरीजलको एरिया देख्न सक्नुहुन्छ। माथि माथि उँभो उँभो गयो भने मुलखर्क, अब के के हो, उँभो उँभो छ है। अनि तपाईँहरूको माझमा म आज अलिक छुट्टै किसिमको भिडियो लिएर चाहिँ उपस्थित भएको छु। खासै केही देखाउनको लागि त होइन, र पनि यहाँबाट ठाउँ हेरिबस्दा एकदम सुन्दर अनि शान्त वातावरण भएको कारणले यो भिडियो चाहिँ तपाईँहरूको माझमा ल्याउन म एकदम बाध्य भएको छु। अनि म यतिखेर चाहिँ एकदम तातो अनि एकदम मिठो दुध यो आफ्नै फार्मको, यहाँनिर चाहिँ म यता हाम्रो दाइ दिदीकोमा आएको छु। मैले अस्ति भिडियो हालेको थिएँ गाई फार्मको, तर आज चाहिँ म दुध खाएको मात्रै भिडियो हाल्दैछु। तपाईँहरू थाहा छैन कुन बेला टाइममा पिउनुहुन्छ होला, तर म चाहिँ जुन बेला पाएँ त्यही बेला पिउने हो, जुन बेला भेट्यो त्यही बेला पिउने हो। मेरो बानी अलिक खराब छ साथीहरू, त्यसै कारणले म मोटाको मोटाइ छु, घट्ने कुरो छैन। अघि यसो जोखाएर वेटिङ मेसिनमा नापजाप गरेर हेरेको, म ठ्याक्कै फेरि 83 पुगिसकेको छु। यता मैले दुध खाँदै गरेको गाई फार्म यताभित्रतिर। हाम्रो दिदीले त्यहाँ सुरु पो गर्दै हुनुहुन्छ। हरियाली हेर्दै हेर्नु यस्तो हरियाली छ। अनि यहाँनिर यता भद्रवास कलेज हो, यो भद्रवास कलेज देख्न सकिन्छ। माथि चढ्यो भने चाहिँ उक्ल्यो भने, तर म माथि नउक्लिनेवालामा छु, किनभने मेरो हातमा दुध छ। अनि हेर्नु बचेराहरू हो, अलिक बचेरामा बनाउनु।
दुई भाना के गरेर बस्छन् भन्नुहुन्छ नि त।
हजुर।
अनि भाइ कुखुरा काट, अहिले भेना आएर तिमी र मलाई गाली गर्छन्, दुई भाना भएर नि यति जाब कुखुरा पनि काट्न नसकेको भन्नुहुन्छ। हेर भाइ गर भनेको बुढी सुत्केरी हुने रहेछ के।
उसको
अँ, मैले काटमार गर्नु हुँदैन भन्यो।
काटमारको कथा यसरी हो, तपाईँले सुरुमा स्टार्ट गर्नुभएको।
त्यहाँबाट ए हो खानु चाहिँ हुन्छ कि नै भने मैले। अनि नकाटौ दिदी हुँदैन अरे भन्यो। संसारिक रीतमा त्यस्तो रहेछ उनीहरूको नियम।
हजुर।
अनि मैले चाहिँ ल ठिक छ, ए जाब कुखुरा फेरि म दिउँसोमा काट्दैन नि, यहाँ वरिपरिको मान्छेले त बोलाउँछ। जोनको मम्मी आउनु भन्छ नि, नकाटेपछि भाइले त्यो दिनदेखि मलाई बानी लाग्यो के, आशै गर्नु नगर्ने कसैको नि बरु।
हजुर।
अनि अँ, दिउँसोमा काट्यो भने चाहिँ अलिक छिमेकीहरूले देख्दाखेरि हामीलाई चाहिँ खिसी गर्दो रहेछन्।
आफै सुरु गर्ने।
पुलान र अनि पर्खेको पर्खेको।
त्यही भएर आफै काट्न थाल्यो दिदीले।
हो, त्यो जोड्न यो कटौरामा अलि धेरै लसुन लर जानु त। यो चाहिँ कुकरमा झोल बनाउने।
साथीहरू, यहाँ चाहिँ हामी यस्तो रातो पारेर यसलाई पोल्ने भनेको यहीँ पोल्दा पोल्दै पाएको पनि छैन।
भित्रबाट।
ल है साथीहरू, आज हाम्रो किचनमा के पाक्दैछ फेरि ल।
मासु किन्न जाला के।
ए आज चाहिँ अलिक एक्स्ट्रा तरिकाले पाक्दैछ। यो चाहिँ हाम्रो फ्राई मात्रै हुनेवाला छ है। अब अरू बेला चाहिँ भातसँग अर्कै तरिकाले खाइन्थ्यो, आज यो हामी फ्राई मात्रै खाँदैछौँ, किनभने आज लोकल देखिहाल्नुभयो अघि नै भालेको सुप हुँदैछ। अनि सुपसँग भात खाने यसलाई चाहिँ पुरा यसको निकालेर लोकल अर्ग्यानिक देख्न सक्नुहुन्छ, अर्ग्यानिक पारामा। के छ र साथी हो, जिन्दगानी खाइसाल कि लाइसार, मरेपछि लम्पासार भन्छन्। बाँचुन्जेलसम्म खानुपर्छ।
यही खाँचोमा।
दिदी तपाईँलाई थाहा छ, काम साँच्यो भने चाहिँ आफूलाई हुन्छ रे, खान साँच्यो भने अर्कालाई हुन्छ रे, बुझ्नुभयो?
हजुर हजुर हजुर, हो, यो चाहिँ सही हो,
ल
एकदम राम्रो यो चाहिँ हो नि त। काम साँचे अरूलाई, खानु साँचे
दिदी भाइ खाना साँचे, ए काम साँचे आफूलाई, खाना साँचे अरूलाई।
अरूलाई खुवाउनु नै आशिषको कुरा हो नि त। आफू त जहिले तहिले खाएको छ, एक्लै खायो भने मिठो हुँदैन। अब एकअर्का भेला हुँदा छुट्टै मिठो हुन्छ फेरि, त्यो कुरा चाहिँ म चाहिँ सही लाग्दैन है।
अब काम हो नि, हो नि, हो नि। अनि अब काम चाहिँ आफू मात्रै गर्नुपर्छ अरे के, काम गरौँ न भन्दा नि मिलेन नि, उहिलेको मान्छेको कुरा ठिकै हो त्यो पनि।
हो होइन होइन,
अब है काम गरौँ भन्दा नि भएन, ल खाउँ है भन्न त मिल्यो नि,
खानु चाहिँ बाँडीचुँडी खाएकै राम्रो हो।
त्यो चाहिँ मिल्यो।
काम चाहिँ कसैले कसैको लागि गरिदिनु होइन है।
हो, आफ्नो लागि आफै गरिदिने नि त।
हो
खोइ दिदीले के खुट्टा पोलेको?
खानै मनपर्छ कि ला
म त नखाने, मेरो दाँतै त कमजोर छ दिदी।
हो र,
हो है,
छैन होला है, छैन छैन।
हो साँच्ची।
कहाँ अहिले कमजोर भयो भने त फेरि रेणुले त
दाँतभन्दा नि बङ्गडा चाहिँ मेरो कमजोर छ नि। दुईवटा आरसिटी गरेको छु, त्यो पनि आरसिटी गएर कभर त्यो क्याप पो थियो, क्याप पनि गयो दाँतको हो।
हो र।
दाँत त यसरी खालि यता पस्छ।
के भन्छ, खालि डोजर खाने हिजो तपाईँले होइन, बल्ल बुझेँ मैले।
हो, अरू त खालि त पस्छ नि दिदी, डोजर पस्दैन के।
हो अहिले आएर मलाई ल, अब म तपाईँलाई खुवाउँदाखेरि जहिले डोजर खुवाउँछु ल।
ल हाम्रो त डिल पो हुन्छ, हाम्रो त डिल पो हुन्छ यसरी यार, के गर्नु, जता गयो नि सुन्दरी जलतिर त दिदी जहाँ आयो नि। अघि एलिना दिदीले म यता कटेको देख्नु भएको थियो हो, अनि आज चाहिँ कुन घरमा आज डोजर खाने भए भन्नुभएको छ। खालि मनिष र जोनकोमा नि त्यही खालि डोजर मात्रै।
किन त्यो मान्छेलाई यसैमै ध्यान हुन्छ कि अरू मान्छेको वास्ता हुँदैन कि भाइ।
डोजरको मासु एकदम खतरा हो नि। अब यस्तो के दिदी, नरम हुन्छ क्या यो, अब हड्डी पनि टक्क केलाउन सकिन्छ, सजिलो हुन्छ हो।
स्वास्थ्यको लागि फाइदा।
स्वास्थ्यको लागि नि त्यस्तो खासै मान्छेले चाहिँ भन्छ त्यो।
अझ यसको मासु आउनु पैसा अलिअलि थप्यो भने त खसी आइहाल्छ नि।
हेलो मनिष भाइ, welcome छ।
Hello guys, so ल
अनि जोन भाइ, आशिष भाइ, अनि यता हाम्रो माया दिदी हुनुहुन्छ, अनि हाम्रो लागि पाउल दाइ यता।
भाइ तलतिरै बस्नु होला, तपाईँ यता भेट्नुहुन्न ल, तपाईँ नि सँगै।
ल प्रार्थना गरौँ त, कसले गर्ने? महेशले गर्छ ल, महेशले गर्छ ल।
अन्तिम गर्छ होला।
एकछिन बस्नु।
आन्टी पनि आउनु।
आज हाम्रो चाहिँ विशेष खानेकुरा साथीहरू, अब यति त हुनै पर्यो, यति नभए त के भिडियो बनाइबस्नु अलिक लाज लाग्छ। अनि हाम्रो यो चाहिँ हाम्रो चिकन हो,
बच्चा खाली उठाउनु।
धन्यवाद यसु।
चिकन सुप। ए धन्यवाद भइसक्यो। ल प्रार्थना गर तिमी छिटो।
आज आशिषले कहाँ प्रार्थना गरेको सुन्ने आशिषले प्रार्थना गरेको।
आज हामी आशिष भाइको घरमा छौँ खासमा चाहिँ। अनि आशिष भाइको बाबा पाउल दाइ हाम्रो चाहिँ, अब छोरालाई नि भाइ भन्ने, बाउलाई पनि दाइ भन्ने, हाम्रो चाहिँ अलिक सजिलो छ कि है।
हेलो, क्लास
हामी प्रार्थना गरौँ।
क्लास राम्रोसँग चलिरह होइन? तपाईँको क्लास के कस्तो चलिरहेछ?
धेरै धन्यवाद। बनाउने हातमा चलाउन चाहँदैन।
हजुर,
यो खाना शुद्ध छ भने तपाईँ शुद्ध पार्नुहोस्। परमेश्वर बाँकी सबै तपाईँ आशिष माग्छु ख्रीष्टको नाममा, आमेन।
आमेन। ल हुन्छ, हामी खाउँ है। ल दिदी हामी खायौँ ल।
ल खाना भयो।
धन्यवाद हाम्रो दाइ दिदीलाई।
यो हो तिम्रो,
मेरो चाहिँ अब यस्तोबाट मात्रै सुरु हुन्छ साथीहरू,
यो हो तिम्रो आशिष।
यता आशिष भाइकोमा यता खाना, पावल
खाएँ ल।
ल खानु खानु।
अङ्कलकोमा खाना खान आएको आज। जोन, म अनि मिलन दाई अनि
मलाई त अघि पछि त यो कसको हो? यो
त्यो चाहिँ हो मेरो।
जोन दाईको हो नि त, किन झिकेको त्यो?
पावल अङ्कलको परिवार।
त्यो बिउ चाहिँ लास्टमा खाने ल, अहिले भात रुच्दैन।
ठिकै छ।
तल राख्नु त्यसो
यहाँ झोल पुग्न पऱ्यो कि यो त।
हुन्छ हुन्छ।
धन्यवाद दिदी।
तपाईँलाई पनि धन्यवाद, मिठो गरी खाइदिनु भयो, खानुभयो।
मलाई चाहिँ नहाल्दिनँ, खान मन लाग्यो भने हालेर खुवाउला।
नहाल्ने यो म यस तलतिर राख्दा हुन्छ त टेबल मुनि। यो चाहिँ राखिदिन्छु यहाँ जोन, यो जोन महेश यता यता यतै टक्क पुग्नु पऱ्यो कि यो।
लेमन हालेको छ।
ओहो, यो त तातो छ।
ल
भाइ खाँदा तर्स्यो। ल।
भाइ। मलाई अस्तिको माछाको झोल जस्तो लाग्यो है।
मासु हो है।
माछाको कि।
होइन, हात त कस्तो कालो हौ मेरो, होइन के हो?
आगोमा।
खै हात जोडाउँदा तिम्रो र मेरो स्विमिङले हो?
त्यो त्यो पानीले कालो बनाउँदैछ।
हो।
मैले बोसोमा हालिदिएको।
ए बोसो सखाए।
तपाईँहरू नखाने?
एकछिन थप्छु थप्छु अनि खान्छु।
फेरि साथी अरू अघिको खाएर फेरि थप्यो।
उसले चाहिँ के भन्यो?
हेर्नु त ल।
फलमासु हो कि?
यो के अरे ऊ के अरे बिहारले अस्ति कस्तो न्युज फलो
हो। ए खाऊ न खाऊ भाइहरू यार।
नेपालले बिहार के अरे लुट्नु लाग्यो, के अरे कब्जा गर्नु लाग्यो भनेर कम्ता गाली गर्दै थियो बेकारमा, न त्यस्तो भन्ने होस् फेरि।
खुवाइ चाहिँ महेश भाइको पनि दामी छ, मेरो जस्तो जस्तै हुन्छ। महेश भाइ हान त मासु झ्याप झ्याप।
अहिले म दिन्छु कटौरीमा।
च्याम।
सही छ त, मासु त
स्पेसल बनाउनु भएको छ मासु दाइले।
हो, त्यसो भयो। कस्तो छ? दामी भएछ।
10मा 10 मेरो।
अबदेखि होस् मलाई डाक ल पकाउन चाहिँ।
भोलि पकाउनु नि तपाईँले।
भोलि पनि घरमै पकाउने भोलि पनि।
खै के हुन्छ हेरौँ न।
ल।
सबैजना बिहानै जाउँ न उतै। है बिहानै त हुन्छ फेरि, हामी त अहिले जाने होला।
कस्तो
किन बिहानै दाइ चाहिँ यता बस्नुहुन्छ नि, बिहानै आउनु भन्नु खोजेको। मैले खाँदैन महेशले, मलाई यहाँ बनाउनु।
हुन्छ बढी।
मैले है मैले अँ दिदी म अघि त्यो खाएँ दुध।
यति
साँच्चै म त्यत्रो खानै सक्दिनँ अहिले, झन् त्यो उसपछि फास्टिङपछि खाना थालेको झन् सक्दै सक्दैन।
अँ दिदी अँ अँ दिदी दिदी अँ।
यति मिलन भाइ, एकचोटि थप्नु नर्के। त्यो मेरो भाइले के खाने त ज्याम मिलन यस्तो जस्तो पकाएर खाइदिनु यति सन्तुष्टि मिल्छ कि साँच्ची हो है यो कुरा चाहिँ।
ज्याम, ज्याम के हो। हो नि। हो हो हो, म मोटाएको छु कि आजकल, त्यही भएर धेरै अलिक पुस गर्नै सकिनँ।
म झोल ल्याइदिन्छु जोन। झोल थाहा भयो म झोल ल्याएर।
डर लागिसक्यो त मलाई।
कहिले पनि छोरा भएर छोरी मान्छे पनि अहिले उमेरमा भोलि पर्सि जस्तो दुखान गर्नुपर्छ, काम नै गर्ने, खानु चाहिँ त्यो डाइटिङ गर्ने, घटाउने होइन नि।
हो यस्तो।
भोलि पर्सि जस्तो सङ्घर्ष गर्नुपर्छ, अहिलेदेखि त्यो काम नगर्ने त्यसै खान्न घटाउने भन्ने चाहिँ होइन।
अर्ती बुद्धि सुनिराख्ने है साथीहरू।
खानु चाहिँ रुचेको खाने, सकेको काम पनि गर्ने।
हो।
फेरि
खाने मात्रै काम गरेर हुँदैन नि।
म डेडलै खान्छ।
उ त्यो परको नानी यहाँ पल्लो घर छिमेकीको छोरी खरबुजा खाएर बसेर अहिले चक्कर लाएर झन्न ढलेनन्, मिन्स हुँदाखेरि झन्नै बिहोस भएन।
मर्छन् मर्छन् है, होइन भाइ? हामीलाई ठिक छ।
ठिक छ।
म झोल
हामीलाई त केही हुँदैन, रिङ्गटा हुँदैन भनेकै फेरि अरू त होइन।
यसमा बिरान हाल्दै।
होइन, हुँदैन हुँदैन।
आशीलाई हुन्छ कि।
ओइ खाऊ त, टोक त कसरी टोक्दैछौ? म चाहिँ पटक्कै मन नपर्ने भाँडेको टाउको नि फेरि। कसको दिदी हो रे? डर लाग्छ त।
शिर खाने
यसलाई चाहिँ साह्रो मनपर्छ के यो बाबाको होइन।
शिर खाने हो क्या शिर यसको।
यो भालेको शिरहरू खायो भने चाहिँ जसलाई त्यो नाकबाट खुनहरू आउने छ नि सन्चो हुन्छ भन्थे पहिला पहिला चाहिँ।
हजुर
मसला भात थप्नु।
भयो अब यो चाहिँ
नलजार खाने है, पेटभरि है, नलजार खाने नि ढुक्क भएर।
एक दिन खानाको मुकबाङ गरौँ भनेको है।
च्यालेन्ज के छ?
यत्रो यत्रो हान्नुपर्छ, यत्रो यत्रो नि।
त्यो उसमा पनि खान्छ त मोबाइलमा भिडियो गर्नेहरूले होइन। आम्मामामामा, तिनीहरू त देखाउनै होला है त्यसरी खाने भाइ।
खान्छु म नि।
साँच्चीको खान्छ।
साँच्चीको खाइदिन्छ।
एकछिन त एक गाँस खाएको गर्छ त्यही हो।
तर एउटा भाइले 2 किलो भात चामल क्या बनाएर एक कुकर पुरै ठुलो थियो होइन, अनि मासुसँग 15 मिनटमा सकाएको, फर्स्ट प्राइज पाएको त्यसले 2 लाख।
चिसो खै कप कता कता गयो?
कम्पिटिसनमा।
त्यो माथि धेरैले स्पोन्सर गरिदिने रहेछ क्या यता पोखरातिर।
ए खाने नै।
के अरे त्यो फर्स्ट।